1 देखि 10 सम्म हामीले यो वचनलाई पढ्यौँ। अब यो ठाउँमा चाहिँ योनाको यो ठाउँमा चाहिँ परमेश्वरसँग फेरि पनि दोस्रो पटक, सबैले दोस्रो पटक भन्नुहोस् त, दोस्रो पटक जम्का भेट भएको छ। म एउटा जोक्स भन्न चाहन्छु यहाँ। एकजना चाहिँ स्कुलमा एकजना भर्खरै चाहिँ त्यस्तै 3-4 कक्षामा पढ्ने एकजना बहिनी, अब सानो नानु भनौँ न है, क्रिस्चियन चाहिँ नानु अथवा होइन भर्खरको चाहिँ अब छोरी, र एउटा विश्वासै, प्रभुलाई विश्वासै नगर्ने एकजना टिचरसँग उनीहरूको बातचित भयो। अनि त्यो बातचितको क्रममा चाहिँ त्यो चाहिँ विशेष व्हेल माछा है, यो ठुलो माछाले योनालाई निल्यो भन्ने विषयमा चाहिँ त्यहाँ छलफल भइराखेको रहेछ। त्यसपछि त्यो सानो नानीले निलेकै हो, निलेकै हो, कहाँ निलेको हो भने हामी त पुरा सन्डे स्कुलमा सिकेको, हामीले निलेको हो भनेर भन्दै गर्दाखेरि चाहिँ त्यो सरले चाहिँ कहाँ त्यो सम्भवै छैन, कसरी निल्छ, ल पेट ठुलो भए पनि ठिकै छ, घाँटी त सानै हुन्छ, कसरी खान्छ माछाले, ल पेटमा गर्दा बस्यो होला, घाँटीबाट कसरी गयो होला भनेर चाहिँ एकदम त्यो डिबेट गर्दै गर्दाखेरि अनि अन्त्यमा त्यो नानी चाहिँ जिद्दी भएको भइगएर अनि अन्त्यमा के भन्छ, ल ठिक छ म सरम गरेर सोध्छु नि त योनालाई, निलेको हो कि होइन, बसेको हो कि होइन, किनभने ठुलो अब मलाई थाहा छैन, अब मलाई त निले जस्तो लाग्छ, तर म सरम गरेर सोध्छु भनेर भन्यो अरे। अनि त्यसपछि टिचरले के भन्यो भन्दाखेरि, यदि योना स्वर्ग नगएर नरक गयो भने के हुन्छ नि भन्दाखेरि, नत्र नरक गयो भने तपाईँ सोध्नु न भनेर भनिरहेको छ क्या। यो अलिकति रमाइलोको लागि मैले यो भन्दा। अब यो खण्डमा चाहिँ परमेश्वरले चाहिँ योनालाई दोस्रो पटक आएर भेट गरेर हामी पाउँदछौँ। तर यो खण्ड 3:1 सुरु गर्नुभन्दा पहिला हामीले अस्तिको हप्ताको नि, अस्तिको हप्ताको नि, त्योभन्दा अर्को हप्ता भनेको त्यस 3 हप्ता पछाडि हामीले 2 अध्यायलाई सकेका थियौँ। We just finished looking at chapter 2. अनि 2 अध्यायको 2:10 यो भनेको छ कि हामीले कुन भर्समा हामी टुङ्गाएका थियौँ भन्दाखेरि, तब परमप्रभुले माछालाई आज्ञा गर्नुभयो, यो 2 पढ्दैछौँ है, 2:10 है त अन्तिम पद। त्यसले योनालाई पाखामा ओकेली दियो। 3 सुरु गर्नुभन्दा हामी 2 लास्ट पद हेर्दैछौँ कि परमेश्वरले माछालाई आज्ञा गर्नुभयो र माछाले योनालाई पाखामा ओकेली दिनुभयो। सबैले ओकेली दिनु भन्नुहोस् त। Fish vomited. We don't know it's whale or the whatever, but it's a big fish. It's vomited, होइन? त्यो ड्राई ग्राउन्डमा चाहिँ योनालाई चाहिँ त्यहाँ ओकेलिदिएको हामी पाउँदछौँ। हामीलाई थाहा छैन एक्ज्याक्टली कहाँ गएर ओकेलिदियो, होइन? ओकेलिएपछि योना कस्तो देख्थ्यो थाहा छैन, हेर्ने अब कस्तो पो देख्थ्यो अब, होइन? अब यो हरिहर पुरा त्यो आएको छ, होइन? अब हामी हाम्रो आफ्नै वाक त आफ्नो घिन लाग्छ, हेर्नुहोस् त, माछाले ओकेलिदिएको, अब कहाँ ओकेलिदियो, खास कस्तो देखिन्थ्यो, 3 दिनसम्म के खान पाएकै छैन, कस्तो देख्थ्यो, होइन? अनुहार कस्तो थियो, आँखा कस्तो थियो, अब के थियो के थियो अब। तर जेसुकै भए तापनि त्यो महत्त्वपूर्ण भएन। यहाँ महत्त्वपूर्ण के छ भन्दाखेरि परमेश्वरले योनालाई बचाउनु भयो। आमेन। परमेश्वरले योनालाई बचाउनु भएको कुरा चाहिँ धेरै महत्त्वपूर्ण छ, किनभने यो अहिलेसम्मको 1 र 2 अध्यायमा हामी हेर्ने हो भने चाहिँ योना विद्रोही देखेको छ। ए परमेश्वर भनेको नमान्ने, खालि भाग्ने, विद्रोही। र जति नै विद्रोही भए तापनि परमेश्वर योनाप्रति कहिले पनि असन्तुष्ट भएको छैन र योनालाई कहिले पनि छोडेको छैन परमेश्वरले। 1 र 2 अध्यायदेखि हेर्नुहुन्छ यो परमेश्वरले नै आँधी ल्याउनु भएको हो, परमेश्वरले नै माछा ल्याउनु भएको हो, अनि परमेश्वरले नै माछालाई ओकेल्ने दिने आज्ञा दिएको। आमेन। सो परमेश्वरले योनालाई, योना असन्तुष्ट हुँदाखेरि पनि, सबैले असन्तुष्ट भन्नुहोस् त, योना विद्रोही हुँदाखेरि पनि कहिले पनि परमेश्वरले योनालाई छोडेको छैन। हामीले हिब्रूको 13:5 पढ्यौँ, त्यहाँ के लेखेको छ भने, म तिमीलाई कुनै रीतिले छोड्ने छैन। हिब्रूको किताबमा म तिमीलाई कुनै रीतिले छोड्ने छैन र तिमीलाई त्याग्ने छैन। I will not leave you, not forsake you. It's God's promise. परमेश्वरको प्रतिज्ञा तपाईँ र मलाई के छ भन्दाखेरि परमेश्वर तपाईँ र मलाई पनि आज कहिले पनि छोड्नुहुन्न। आमेन। योना त्यति विद्रोही, परमेश्वरले भनेको कुरो नमान्ने मान्छेलाई त प्रभुले छोड्नु भएन भने हामी त अलिअलि मान्दैछौँ के भन्नुहोस् त, छोड्नुहुन्न हामीलाई। उहाँले हामीलाई कहिले पनि। अर्को चाहिँ विशेष यशायाह चाहिँ 43:2 के भन्छ भन्दाखेरि, तँ पानीबाट भएर जाँदा म तेरो साथमा हुनेछु र तँ नदीहरूबाट भएर जाँदा तिनले तँलाई डुबाउने छैनस्, तँ आगोबाट हिँडेर जाँदा डग्ने छैनस् र त्यसको ज्वालाले तँलाई भस्म पार्ने छैन। आमेन। It's God's promise. परमेश्वरको प्रतिज्ञा। Things will come. तिमी पानीबाट भएर पनि जान्छौ, तिमी आगोबाट भएर पनि जान्छौ, तिमीलाई डुबाउनु के के गर्छौ, सबै ठाउँमा जाँदाखेरि नि म्यान त्यो कुराले तिमीलाई हार्म गर्दैन। खास योनाको जीवनबाट हामी त्यो कुरा देख्न सक्दछौँ कि परमेश्वरले योनालाई बचाउनु भयो। आमेन। सबैले आमेन भन्नुहोस् त। अब हामी 3:1 पदमा जाउँ है त। 3:1 पदमा, अब 3:1 पद यहाँ कसरी सुरु भएको छ भन्दाखेरि, त परमप्रभुको वचन दोस्रो पटक योना कहाँ आयो। सबैले दोस्रो पटक भन्नुहोस् त। दोस्रो पटक परमेश्वरको वचन योना कहाँ आयो। जब तपाईँ र हामी जीवनमा लड्दछौँ नि खास, when we fall, the enemy wants us to believe that our life and ministry is all over now. There's no chance to recover. But in God, God always recovers. Amen.
हामी जब लड्दछौँ, जब हाम्रो जीवनमा कुनै एकदमै नसिक कुरा आउँदछ, हाम्रो शत्रुले अब त खत्तम भइस, अब त मरिस, अब त बेइज्जत भइस, अब त सक्यो त जिन्दगी हो, त्यो कुरामा विश्वास गरेको शत्रु चाहन्छ। त्यो हामीलाई खालि तहस नहस गर्नको लागि उसले त्यो कुरामा हामीले विश्वास गऱ्यो भने, हामीले त्यो कुरा विश्वास गर्दै भने, ए, विश्वास गरेँ, विश्वास गरेँ, यसले विश्वास गरेँ, त खतम, ए विश्वास गरेँ, त्यो जति धेरै त्यो कुरा विश्वास गऱ्यौँ हामीले, त्यति नै धेरै उसको मिसन पुरा हुन्छ। हेर्नुहोस् त, तर परमेश्वरमा, सबैले परमेश्वर भन्नुहोस् त, परमेश्वर, there is a recovery, there is a परमेश्वर पुनर्स्थापना गर्नुहुन्छ। किनभने परमेश्वर नम्बर 1, तपाईँको नोटमा नम्बर 1, परमेश्वर हाम्रो अनुग्रहले पूर्ण हुनुहुँदछ। आमेन। A God is full of grace. परमेश्वरले उहाँ अनुग्रह, He is full of grace. हाम्रो परमेश्वर अनुग्रह पूर्ण हुनुहुन्छ। He extends grace. हाम्रो जीवनहरू तहस नहस भए तापनि, हाम्रो जीवनहरूमा छिमेकीले ए छिजा खतम, अब यसको अनुहार अब जेसुकै भने तापनि परमेश्वरले हामीलाई फेरि रेस्टोर गर्नुहुँदछ। आमेन। योनाको जीवनमा उसले सबै कुराहरू एकदमै खतम भन्ने ठाने चाहिँ परमेश्वरले फेरि पनि रेस्टोर गर्नुभयो। मिका 7:8 यसरी भन्दछ हामीलाई, हे मेरो शत्रु, मेरो खिसी गर्दै सन्तुष्ट नहो। ओए मेरो खिसी गर्दा नहो है, अब म लडे तापनि उठिहाल्नेछु। आमेन। म अँध्यारोमा भए तापनि परमप्रभु मेरो ज्योति हुनुहुँदछ। Wow! When I sit in the darkness, the Lord will be the light on me. Man, नाच तिमीहरू, नो, के हो, उठ्ने हामी। आमेन। म किनभने when I sit in the darkness, जब म अँध्यारोमा बस्दछु, the Lord is my light. परमेश्वर मेरो ज्योति हुनुहुन्छ, परमेश्वर मेरो सामर्थ्य हुनुहुन्छ, परमेश्वर मलाई सहायता गर्नुहुन्छ, परमेश्वर मलाई उठ भन्नुहुन्छ, उहाँलाई तान्नुहुँदछ। I can stand. मान्छेको बिचमा मेरो अनुहार देखाउन लाज माने कि परमेश्वरले मलाई स्वीकार गर्नुहुन्छ। आमेन। God recovers. किन परमेश्वर अनुग्रहले पूर्ण परमेश्वर हुनुहुन्छ। हाम्रो परमेश्वर चाहिँ guys, God of the second time. परमेश्वर हामीले दोस्रो पटक मौका दिनुहुन्छ। सबैले मौका भन्नुहोस् त। परमेश्वर हामीले दोस्रो पटक मौका दिने परमेश्वर हुनुहुन्छ। ठिक छ, हामीले पहिलो पटक हामीले गल्ती गऱ्यौँ होला, ठिक छ, हामीले पहिलोपटक मानेन होला, ठिक छ, हामीले पहिलोपटक ए जान्दिनँ भन्यो होला, तर परमेश्वर he comes the second time. He's the God of second time. मेरो एउटा साथी हुनुहुन्छ म्यानमारमा, उहाँको सेवकको नामै second chance, second chance ministry. त्यसको कन्सेप्ट चाहिँ man, we wanna bring, we wanna accept people because God accepts. परमेश्वरले स्वीकार गर्नुहुँदछ। आमेन। सबैले आमेन भन्नुहोस् त। भनेपछि परमेश्वर दोस्रो पटक आउँदाखेरि परमेश्वरले, हामी एक पद पढ्दैछौँ अहिले है त, दुई पदमा प्रभुले के भन्नुहुन्छ? वचन त आयो, के वचन आयो भन्दाखेरि दुई पद भन्नुहोस् त, त्यस ठुलो सहर निनवेमा जा र जे समाचार म तँलाई दिन्छु, अहिलेसम्म दिएको छैन क्या, म दिन्छु, सो त्यही घोषणा गर। सो दोस्रो पटक पनि वचन आउँदाखेरि परमेश्वरको वचन त्यही वचन आयो। पहिलोपटक जे आएको थियो त्यही आएको थियो। पहिलोपटक जुन वचन आएको थियो त्यही वचन दोस्रो पटक पनि आयो कि तिमी निनवे जा। The same thing God asked. Nineveh जा, arise, go to Nineveh, the great city, and proclaim to it the proclamation which I am going to tell you. I haven't told you yet. अझ मैले भनेको छुइनँ मैले, तर I am going to tell you. दोस्रो पटक परमेश्वरको वचन योनाकोमा आउँदाखेरि it had the purpose. परमेश्वर दोस्रो पटक आउनुमा उद्देश्य थियो परमेश्वरको। आमेन। मैले तपाईँलाई एउटा सिरिजमा के भनेको थिएँ भन्दाखेरि परमेश्वरले जसलाई पनि बोलाउन सक्नुहुन्थ्यो, ए यिनीहरूले माने अरूलाई बोलाउँछु म, आमोस त त्यहाँ होइन, त्यहाँ उता के मिका थियो त्यहाँ, यसले माने के हो त, अरू मान्छे छ। No, he did not leave. परमेश्वर योनालाई छोड्नु भएन। He pursued. परमेश्वरले योनालाई पछ्याइ नै रह्यो, किनभने परमेश्वर योनाको जीवनप्रति धेरै चाख दिनुभएको थियो। अनि दोस्रो पटक यो सन्देश आउँदाखेरि पनि परमेश्वरले योनालाई निनवे जा भनेर भन्नुभयो। त्यसैले नम्बर 2, तपाईँको नोटमा लेख्नु नम्बर 2 चाहिँ तपाईँले खालि भन्नु होला, उहाँको अनुग्रह हाम्रो जीवनमा जहिले उद्देश्यसहित आउँदछ। आमेन। His grace comes to our life. उहाँको आत्मा, His grace always comes to us with the purpose. हाम्रो जीवनमा जहिले पनि उहाँको अनुग्रह। ठिक छ, परमेश्वर तपाईँलाई बचाउनु भयो, परमेश्वर तपाईँलाई निको बनाउनु भयो, there is a purpose. पहिलो पर्पस त उहाँसँग रहनको लागि, दोस्रो पर्पस तपाईँ जस्तै बिरामी भएको मान्छेलाई तपाईँद्वारा चङ्गाइ गर्न चाहनुहुन्छ। आमेन। There is a purpose. परमेश्वरको अनुग्रह, सबैले अनुग्रह भन्नुहोस् त, परमेश्वरको अनुग्रह हाम्रो जीवनमा चाहिँ it comes with purpose. योनाकोमा त्यसो दोस्रो पटक आएको he there was a message. यो हेर्नुहोस् त, एरो यो, there is a purpose. एउटा पर्पस लिएर चाहिँ परमेश्वरले चाहिँ विशेष योनाको जीवनमा ल्याउनु भयो। अनि त्यसपछि हामी हेर्ने हो भने 3 पदबाट तल पढ्ने हो भने पहिलो दिन होइन सहरभित्र पसे, तिनले यसो भनेर घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुन्छ। त्यसपछि 3 पददेखि मुनि हेर्दै गयो भने योना गएको छ, प्रचार गर्दै प्रचार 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 गर्दै गएको छ। हेर्नुहोस् त, 40 दिनमा त्यो नष्ट हुनेछ। यहाँ चाहिँ महत्त्वपूर्ण कुरा के छ भने त्यसपछि योना गयो भनेको छ त, योना लेफ्ट। हेर्नुहोस् त, योना गए, योना कहाँ भन्नुहोस् त, योना गए निनवे। अनि त्यो निनवे जाँदाखेरि अब जुन निनवे ऊ पहिला गएको थिएन त्यो निनवेमा गएको छ। यसको मतलब चाहिँ योना त्यो माछाको पेटभित्र हुँदाखेरि समथिङ ह्यापन्ड, केही न केही भएको छ खास। पहिला नमान्ने अहिले मान्ने हुन्छ मान्छे, अघि नमान्ने अहिले मान्ने हुन्छ त? अघि जाँदा नमान्ने, माछाकै पेटभित्र पुऱ्याएर मात्रै गएको हो होइन नि खास। No, God something did in his life. परमेश्वरले योनाको हृदयभित्र केही न केही कुरा गरेर जुन कुरा परमेश्वरलाई मन परेको थिएन पहिला त्यो रिमुभ गरिदियो। आमेन। अथवा योनाले जुन कुरा बुझेको थिएन त्यो बुझ्यो, अथवा योनाको दृष्टिकोण परिवर्तन भयो होला मेरो विचारमा। केही न केही भयो, नजाने भन्ने ठाउँमा जाने भयो, यसरी बुझौँ हामी। भने केही न केही कुरा रिमुभ भयो। म इन्डिया जानुभन्दा पनि 2 हप्ता पहिला चाहिँ हाम्रो टोयलेट फ्लस नै भएको थिएन क्या। जति नै फ्लस अब गरे पनि केही नहुने, अब फ्लस नभएपछि के हुनु, गाह्रो भयो खास। अब फ्लस भनेर टोयलेट त भित्र अब रोक्दैन के अरे, अनि आइहाल्छ। अनि एकदम गाह्रो भइरहेको थियो, बाल्टोमा हाल्ने थाम्ने झन् गर्ने झन् गर्ने, यस्तो गाह्रो। बच्चालाई पनि यो नगर भने बच्चालाई त्यो नगर, अब गाह्रो भइरहेको थियो। अनि त्यसपछि मेरो पालो चाहिँ पुरा त्यो फुकालेर भित्रको पत्र पत्र फुकालेर पुरा सब चेक गरेर हेर्नुहोस्। अब त टोयलेट बिग्रेर मलाई बोलाउनु होला, मलाई सब थाहा भइसक्यो। अब कहाँ के हुन्छ त्यो एउटा एउटा कि एउटा एउटा पत्र निकालेर गर्दाखेरि टोयलेट फ्लस हुँदैन। त्यसपछि मलाई अब यो हुँदैन, अब म यहाँको हतार भइसक्यो, इन्डिया गयो खास 2 हप्ता उहाँले चाहिँ अब मेरो श्रीमतीहरूले चाहिँ पुरा बाल्टी हाल्दै थियो। अनि आइसकेपछि अब भएन, किन्नु पऱ्यो अब नयाँ, अब कहाँ जहिले बाल्टी हाल्ने, अब किन्नु पऱ्यो भने चाहिँ विचार गर्थ्यो भने एकचोटि फेरि बनाएर हेरौँ भनेर फेरि कुर्सी लिएर बसेर गएर फेरि फुकाले सबै के पनि छैन, के हुँदो रहेछ भनेर एकचोटि यसो फुकेको के फुकेको एउटा त्यो रबरबाट सानो त्यो बबल जस्तो आयो कि बबल, एउटा रबरको त्यो रबर हुँदो रहेछ, त्यसलाई पानी रोक्ने फुल आयो, के हो हजुर रात देखेन यो अलिक जोडले फुकेको अलिक ठुलो हुँदै गयो त्यो। अनि यसो हेरेको तपाईँको आँखाले नदेख्ने प्वाल रहेछ कि एउटा, त्यो प्वाल जुवाम त्यो प्वाल आँखाले नदेख्ने। अनि त्यसमा अलाउलाई सियोले होला भनेको सियो नि फेरि सानो खसी पनि टिप्ने गरेर सियो लिएर क्या भनेको सानो सियो लिएर आयो। अनि त्यो सियोले त्यो प्वालमा अटी नटी सानो सानो सियोले सानो प्वालमा यस्तो गरेर घोचिदिएको, त्यो कालो त्यो माटोले जाम भइरहेको छ। अनि यस्तो त्यो घोच्ने बित्तिकै पानी देखि आयो क्या त्यो सानोबाट, यसले पो क्या भनेर चाहिँ फेरि फिट गरेर चाहिँ गरेको। त्यसपछि टोयलेट फ्लस भयो खास। अनि त्यति नै बेला मेरो मन यस्तो प्रभुले यस्तो बोल्नु, अब 3 हप्तापछि टोयलेट बन्दैछ, जानेको सबै गरिसक्यो हेर्नुहोस्, देखेको सबै कुरो गरेर कहाँ फुकाल्नु पनि सब मलाई त्यो बोलाउनु मलाई म सब आउँछ मलाई, तर अन्तिममा नदेख्ने ठाउँमा आँखाले पनि हेर्नलाई कठिन हुने ठाउँको सानो एउटा प्वाल, त्यो फ्लस चाहिँ हावाबाट हुनुपर्ने छ, हावा पास नभएर त्यस्तो भइरहेको छ खास कि। अनि मलाई प्रभु मेरो जीवनमा यस्तो कुनै कुराहरू छ भने जुन कुरा मैले नदेखेको हुनसक्छ खास, निकालिदिनु है, त्यो सानो सियो लिएर घोचिदिनु मलाई होइन। कतिवटा ठुलो ठुलो कुरा त्यत्रो टोयलेट फ्लस एउटा सानो कुरा फुक्दाखेरि पनि गाह्रो हुने त्यो सानो प्वाल ब्लक भएर चाहिँ टोयलेट फ्लस भएको थिएन। योनाको जीवनमा निनवे जानको लागि हुन्छ भनेर भन्नुभन्दा पहिला गड ह्याड टु डिल, परमेश्वरले के नै कुरो उसको जीवनमा गर्नुपर्ने थियो अनि गर्नुभयो उहाँले। अनि मलाई यहाँ छ योना त्यसपछि निनवे गएको छ, सबैले निनवे भन्नुहोस् त, निनवे त्यसपछि निनवे गएको छ खास। अनि त्यसपछि 3 पददेखि मुनि पढ्दै गयो भने अनि he went to Nineveh. अनि त्यसपछि त्यहाँ अनि पहिलो दिन योना सहरभित्र पछि यसो घोषणा गरे, अबको 40 दिनमा निनवे नष्ट हुनेछ, अबको 40 दिनमा निनवे नष्ट हुनेछ। नष्ट भन्ने शब्दलाई इङ्ग्लिसमा तपाईँ हेर्नुहुन्छ भने ओभरथ्रोन भन्ने शब्द छ खास यहाँ, मलाई सुन्छ यो ओभरथ्रोन भन्ने शब्द चाहिँ सदोम र गमोरालाई नष्ट गर्नको लागि जुन शब्द प्रयोग गरेको थियो त्यही शब्द यहाँ आएको छ खास के। अनि जब योनाले त्यो शब्द भन्यो नि खास, निनवेको मान्छेहरूलाई चाहिँ सदोम गोमोराको नष्ट थाहा थियो, उनीहरूलाई निनवेको मान्छेहरूलाई सदोम गोमोराको नष्ट थाहा थियो। अनि त्यसपछि त्यस्तै नष्ट हुन्छ कि भनेर चाहिँ सदोम गोमोराको नष्ट जस्तो नहोस् भनेर चाहिँ उनीहरूले चाहिँ त्यहाँ परमेश्वरतर्फ फर्केको हामी पाउँदछौँ। तर त्यो 3 तर 4 पदमा हामी गयो भने चाहिँ त्यो निनवे चाहिँ एकदम विशाल सहर थियो, सानो सहर थिएन खासै, यति ठुलो सहर थियो अरे कि त्यो सहर धन धन एक प्रकारले 90 माइल्स, 96 होइन सरी 60 माइल्स भनेको चाहिँ 96 किलोमिटर पर 3 दिन लाग्थ्यो भनेको त्यो बाइबल के भन्छ 3 दिनसम्म त्यो सहरमा हिँड्नु पर्थ्यो। अस्ति म पुनामा गएर आएको, पुना त्यस्तै रहेछ खास, यति स्पिड जाँदाखेरि पनि 45 मिनट लाग्ने त्यो सहर घुम्नको लागि, ठुलो सहर। त्यो ठुलो सहरमा योना अब सिधै माछाभित्र आएको छ अनि त्यो प्रचार गर्न थालेको छ। अनि त्यो प्रचार गर्दाखेरि निनवेमा गएपछि त्यो प्रचार गर्दाखेरि चाहिँ अनि त्यो सन्देश फेरि प्रेमको सन्देश छैन है। परमेश्वर तपाईँलाई माया गर्नुहुन्छ, प्रभु भलाइ हुनुहुन्छ, उहाँ अनुग्रही परमेश्वर हुनुहुन्छ, उहाँ त्यस्तो सन्देश छैन। सन्देश के छ भनेदेखि अबको 40 दिनमा तिमी नष्ट हुनेछौ।
यदि कोही मान्छे तपाईँको ए अब 2 दिन मर्छु है भनेर भन्यो भने के हुन्छ भन्नुहोस् त? को हो तिमी? होइन, हुन्छ नि त खास, त्यहाँ त हुन्छ, त्यहाँबाट त न्याय गरेको, सबैले न्याय भन्नुहोस् त, हामीलाई न्याय गरेको मन पर्दैन खास। जस्तै 40 पहिलो दिन योना सहरभित्र पसे। बाइबल विदहरू अनुसार चाहिँ हरेक दिन उसले 32 किलोमिटर हिँडेको हुनुपर्छ। हरेक दिन 32 किलोमिटर। नुहाउन पाएकी भने थाहा छैन मलाई, खाना पाएकी भने थाहा छैन मलाई, बट he worked. अनि निरन्तर रूपमा चाहिँ त्यो सन्देश लिएर चाहिँ ऊ चाहिँ विशेष निनवेमा चाहिँ प्रचार गर्न गएको छ। मैले यसो लेखेको छु, sometimes the message we hear are told for our benefit that draws us back to God isn't pleasing. निनवे सहरमा तिमीहरू 40 दिनमा नष्ट हुन्छ भन्ने सन्देश उनीहरूलाई बचाउनको लागि थियो। निनवेको मान्छेलाई बचाउनको लागि परमेश्वरको सन्देश के थियो? तिमीहरू नष्ट हुन्छ है अब 40 दिनमा। सो the सन्देश केम the opposite way. तिमीहरू फर्क है फर्क होइन, तिमीहरू नष्ट हुन्छ खास। अनि त्यो सन्देश सुन्ने बित्तिकै निनवेको मान्छेको जीवनमा डर पैदा भयो। र यो सन्देश परमेश्वर उनीहरूले मन परे पनि नपरे पनि यो सन्देश चाहिँ परमेश्वरबाट आएकोले गर्दाखेरि मैले नम्बर 3 तपाईँलाई हामीलाई आज सन्देशमा के लेखेको छु, नम्बर 3 लेख्नुहोस् त। नम्बर 3 चाहिँ हाम्रो जीवनमा उहाँको अनुग्रह सधैँ रहर लाग्दो हुँदैन। तपाईँ र हाम्रो जीवनमा पनि सन्देश जहिले पनि परमेश्वरको अनुग्रह जहिले पनि रहर लाग्दो, His grace isn't always pleasing to us. हाम्रो जीवनमा मान्छेले हाम्रो निर्माण गर्नको लागि, हाम्रो जीवनलाई सही ठाउँमा ल्याउनको लागि जहिले पनि हामीलाई राम्रो सन्देश आउँदैन खास। जहिले पनि हामी एकदमै अबे हो र अबे धन्यवाद भन्ने खालको सन्देशहरू हामीले सुन्यौँ भने सायद बढ्दैनौँ हामी। कहिले कहिले हाम्रोमा सन्देश यसरी आउँछ जुन सन्देश हामीलाई एकदमै हार्स लाग्छ खास, मलाई किन न्याय जस्तो लाग्छ, तर त्यो सन्देश चाहिँ तपाईँ र हामीलाई निर्माण गर्नको लागि हो। आमेन। निनवेको मान्छेलाई निर्माण गर्नको लागि उनीहरूको न्याय र उनीहरूको मृत्युको विषयमा परमेश्वरले सन्देश दिनु परेको छ। अनि त्यो जब सन्देश निनवेको मान्छेले सुन्यो नि, त्यसपछि 5 पददेखि मुनि हामी पढ्दै गयो भने त्यहाँ थुप्रो खालको मान्छेहरू, त्यहाँ थुप्रो खालको एक प्रकारको चाहिँ परमेश्वर फर्केको हामी पाउँदछौँ। तपाईँ 5देखि मुनि पढ्यो भने त्यहाँ थुप्रो खालको त्यहाँको मान्छे डराएको छ, इभन राजासम्म कुरो पुगेको छ। सबै राजा भन्नुहोस् त, राजासम्म कुरो पुगेको छ। राजाले यस्तो भनेको छ, अब हामी उपवास बसौँ। अब त्यो उपवास कति दिन बसेपछि लेखेको छैन, तर बाइबलले चाहिँ 3 दिनसम्म पुरा उपवास, मान्छे मात्र उपवास छैन, जनावरहरूले समेत केही पनि कुराहरू खान पाएन खास, किन डर पैदा भयो। उनीहरू सदोम गमोराको नाश थाहा थियो उनीहरूलाई। अनि त्यो प्रकारको चाहिँ सन्देश आएपछि निनवे सहर परमेश्वर फर्केको हामी पाउँदछौँ। तपाईँ र हामी आज न्यू फेलोसिपमा मानिसहरूमा जित्ने कुरा गर्दै गर्दाखेरि मानिसहरूप्रति हाम्रो बुझाइ एकदमै धेरै चाहिँ एकदमै दयालु हुनु आवश्यक। सबैले दयालु हुनुहोस् त, सबैले दयालु हुनु आवश्यक। अनि त्यो मानिसहरूले उहाँले विश्वास गरे। त्यो सन्देश सुन्ने बित्तिकै मानिसहरूले परमेश्वर फर्किने पाउँदछौँ। अनि मैले अलिकति यो यसमा अध्ययन गर्दै गर्दाखेरि इन्ट्रेस्टिङ कुरो के पाएँ भन्दाखेरि नम्बर 1 त निनवेको मान्छेहरूले माछालाई, एउटा माछा भगवान्को नि पूजा खास गर्थ्यो रहेछ क्या। माछा भगवान्को, माछालाई पुज्ने, भगवान् सम्झेर पुज्ने। अब खान्छ मलाई थाहा भएन, तर माछालाई पुज्ने। अब त्यो माछालाई पुज्ने मान्छे भगवान्बाट माछाको मुखबाट आएको मान्छेले भन्दाखेरि त अब्बुई भगवान्ले भनेको त है भन्ने खालको लागेर त्यो तुरुन्तै फर्केको हुनसक्छ भने मैले अर्को चाहिँ तपाईँलाई भने, अर्को चाहिँ परमेश्वरले हृदय तयार गर्नुभएको थियो। आमेन। मलाई सुन्नुहोस्, अलिकति यसमा पज हुन चाहन्छ है त। नम्बर 2 चाहिँ निनवेको मान्छेहरू झट्टै किन पनि फर्किए भन्दाखेरि परमेश्वरले निनवेको मान्छेहरूको जीवनमा काम गर्नुभएको थियो। यहाँ दुईवटा काम प्रभुले गर्नुभयो। नम्बर 1 योनाको जीवनमा, नम्बर 2 निनवेको मान्छेहरूको जीवनमा। God did both in Jonah's life and people in Nineveh. कहिले कहिले हाम्रो जीवनमा समटाइम we think that होइन, अब त्यो योनाले त्यो निनवेको मान्छेहरूलाई चाहिँ किन मरोस् भन्न चाहेको थियो, निनवेको मान्छेहरू शत्रु थियो इजरायलको, यिनीहरू नबाँचे हुन्थ्यो, यिनीहरू मरे हुन्थ्यो, उनीहरू चाहिँ न्यायको लागि यिनीहरू चाहिँ एकदमै योग्य छ भनेर चाहिँ त्यो कहिले पनि योनाले निनवेको मान्छेहरूप्रति एउटा दयालु हुन सकेको थिएन खास। जहिले पनि घृणा थियो, यिनीहरू त मरे पनि हुन्थ्यो, यिनीहरू त यो गए पनि हुन्थ्यो, हाम्रो शत्रुहरू यिनीहरू खास। तर परमेश्वरले त्यो कुरालाई परिवर्तन गर्नको लागि योनालाई माछाको पेटसम्म लानु पर्यो खास। अनि अर्कोतर्फ निनवेको मान्छेहरू भनेको मैले धेरै व्याख्या गरेको छु, यति डरलाग्दो मान्छेहरू, त्यो सहर पापले चिनिन्थ्यो खास। मैले भनेको सबै छाला उतारेर चाहिँ अब त्यहाँ राखेर म्युजिक सुनाएर मार्थ्यो खास। त्यस्तो मान्छेहरू एउटा तिमीहरू 40 दिनमा नष्ट हुन्छन् भन्ने बित्तिकै उनीहरू परमेश्वरतिर फर्केको हामी पाउँदछौँ। अनि आज मैले यो अलिकति हेर्दै गर्दाखेरि म के भन्न चाहन्छु भने तपाईँ र हाम्रो जीवनमा पनि कतिपटक हामीले हुँदैन होला भन्ने कुराहरू मलाई सुन्नुहोस् है, कतिपटक यो असम्भव होला भन्ने कुराहरू जब परमेश्वरले काम गर्नुहुन्छ नि, त्यो कुराहरू सम्भव भएर जाँदछ। तपाईँ हाम्रो साथीहरू, हाम्रो स्कुलको साथीहरू, सायद टिचरहरू होला, हाम्रो कतिवटा साथी मित्रहरू, ए यो त कहाँ हुँदैन, यसले त कहाँ विश्वास गर्छ, यो त यस्तो हो, यो त यस्तो घरनाको मान्छे हो, यसले त यस्तो विरोध गर्छ। त्यो भन्दै गर्दाखेरि निनवेको मान्छेहरू सम्झ्यौँ, जब योनाले गएर प्रचार गर्यो, निनवेको मान्छेहरू परिवर्तन भएको छ। आमेन। हामी न्याय नगरौँ, कसले विश्वास गर्छ कसले विश्वास गर्दैन हामी नभनौँ। त्यो निर्णय गर्ने काम हाम्रो होइन। खास हाम्रो काम के हुनु छ? सन्देश लिएर जाने हो। कतिपय त्यो सन्देश लिएर जान पनि हिचकिचाउँछौँ हामी, जसरी योना हिचकिचाएको थियो। तर जब सन्देश गयो, सबै मान्छे भाङ्रो लगाएर पश्चाताप गर्न लाग्यो। तपाईँ र हाम्रो साथी मित्र यो सहरलाई हेर्दाखेरि यो सहर त, यो काठमाडौँ सहर त गाह्रो छ होला, अब कहाँ सक्छौँ हामीले यस्तो त, अब त्यस्तो त अब हामी सानो क्याफेमा छौँ, अब होइन न्यू फेलोसिप भर्खर सुरु भएको। नो, विश्वासमा ल्याउने नल्याउने काम परमेश्वरले गर्नु छ। र तपाईँ र हामीले के बुझ्नु आवश्यक छ, जुन कुरा तपाईँ र हामी भित्र त्यो दया चाहिँ आउनु आवश्यक छ। हामी जुन दया योनाकोमा आयो पछि जानुपर्छ भन्ने त्यो आउनु आवश्यक छ। कतिपय त्यो दया कसरी आउँछ भन्दाखेरि ख्रिस्ट बिनाको मान्छेहरू कस्तो अवस्थामा हुन्छ भनेको थाहा भयो भने हामीलाई झन् धेरै त्यो मनहरू आउन सक्छ। नम्बर 1, ख्रिस्ट बिनाको मान्छे, तपाईँको नोटमा छैन यो, तपाईँले सायद स्क्रिनसट गर्दा हुन्छ। यो नम्बर 1 चाहिँ ख्रिस्ट बिनाको मान्छेहरू नम्बर 1 साँचो परमेश्वरलाई चिनेका हुँदैनन्। नम्बर 2 आत्मिक आशिषबाट वञ्चित छन्। नम्बर 3 अन्धकारको बन्धनमा छन् उनीहरू। There is no freedom in their life. अनि अन्तिम सबैभन्दा दुःख लाग्दो कुरा चाहिँ उनीहरू नरकतिर जाँदैछन्। It's so sad. The hell is real and hell is also eternal. गयो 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 झम्लङ्ग मऱ्यो होइन। It's eternal. अरू थुप्रो कुरो थप्न सक्छ, तर यो चारवटा कुरा मनमा लिनुहोस्। जसै हामी प्रार्थना गर्दै, मैले त्यही भएर हामी यो वर्षको सुरुमा तपाईँले नाम लेख्नुहोस्, तपाईँले एक वा दुईजनाको नाम प्रार्थना गर्न थाल्नुहोस्, त्यो मान्छेहरू माग्नुहोस्। तपाईँको जीवनबाट there is a grace with the purpose. Amen. तपाईँको जीवनमा अनुग्रह आएकोमा एउटा उद्देश्य छ खास। अनि God wants to bring so many people through you in his kingdom. उहाँको परिवारमा धेरै मान्छेहरू उहाँद्वारा तपाईँको जीवनमा ल्याउन चाहनुहुन्छ। आमेन। अनि त्यसपछि यो सबै कुराहरू ठुलो निनवेले विश्वास गरिसकेपछि नम्बर 4 र अन्तिम चाहिँ हेर्नुहोस् त, तिनीहरूले के गरे र कसरी यिनीहरू आफ्नो कुकरबाट फर्केको आयो भने परमेश्वरले देख्नुभयो। राजा समेत उर्ती गरेको छ, इभन जनावरले समेत के खाएको छैन। अनि यो साँचो पश्चाताप देखिसकेपछि अनि परमेश्वरले भन्नुभएको छ, तब उहाँलाई दया आयो। कसलाई? परमेश्वरलाई दया आयो र तिनीहरूलाई सर्वनाश गर्छु भनी गर्नुभएको धम्की अनुसार उहाँले गर्नु भएन। Which means he saved people. परमेश्वरले निनवेलाई बचाउनु भयो। नम्बर 4 र अन्तिम बुँदा मेरो आजको, तर उहाँको अनुग्रहले जहिले पनि बचाउँदछ। आमेन। His grace always saves. उहाँको अनुग्रहले जहिले पनि बचाउँदछ। निनवे जस्तो कठोर, निनवे जस्तो एकदमै धेरै प्रभुलाई घृणा गर्ने, निनवे जस्तो पाप अरू कहाँ हुन्थ्यो र, तर त्यस्तो एकदमै मानवीय आँखाले हुँदैन होला भन्ने सहरमा जब योनाले एउटा एकदमै न्यायको सन्देश लिएर गयो, सहर परिवर्तन भएको छ। आमेन। God had to prepare. परमेश्वरले तयारी गर्नुभयो, योना गयो, अनि त्यहाँ ठुलो परिवर्तन, रिभाइभल आएको छ। हामी प्रार्थना गर्दैछौँ काठमाडौँ सहरको लागि। आमेन। हामी निरन्तर प्रार्थना गरौँ, हामी निरन्तर प्रार्थना गर्दै पनि छौँ खास यो। God is preparing hearts. Amen. परमेश्वरले हृदयहरू तयार गर्नुभएको छ। हालेलुया। हृदयभित्रको मूर्तिहरूलाई, हृदयभित्रको त्यो कुन कि वेदीहरूलाई उहाँले भत्काउँदै हुनुहुन्छ। हामीले गीत पनि गायौँ। And he is breaking. But then सन्देश लिएर जाने मान्छेहरू चाहिएको छ। आमेन। ती मान्छेहरूलाई, त्यो टिचर, त्यो प्रोफेसरहरूलाई, त्यो डक्टरहरूलाई, जसलाई हामीले एकदमै सक्दैन होला, अबै आउने भन्ने मान्छेहरूलाई सन्देश लिएर जाने मान्छे चाहिएको छ। आज न्यू फेलोसिप चर्च हामी मिसन इयर भन्दै गर्दाखेरि मेरो तपाईँलाई अघि नै मारुतिले भन्नुभयो खास, mission starts at your home, backyard. ठुल्ठुलो कुरो नसोच्नुहोस् खास, अब मिसन इयर के हो? Mission year no, mission year भनेको तपाईँले आफ्नो विश्वास अरूलाई बताउने हो। हामीले भयङ्कर ठुलो क्याम्पेन गर्दैछौँ खास। हामीले के भन्न खोज्छौँ, तपाईँको आफ्नो परिवारले प्रभु हामी यो परिवारलाई प्रार्थना गर्दैछौँ, दिनुहोस्, he brings. र तपाईँ हिँड्दाखेरि, तपाईँ अफिसमा जाँदाखेरि, स्कुलमा जाँदाखेरि तपाईँलाई साथीलाई बताउनुहोस्, हाम्रोमा चर्च जाउँ भनेर ल्याउनुहोस्। यदि तपाईँलाई आउँदैन हामीलाई ल्याएर भेटाइदिनुहोस् खास, हामी बातचित गर्नेछौँ। प्रभु मेरो जीवनबाट मानिसहरूले उद्धार मुक्ति पाएको छ। आमेन। See, that's the main purpose. प्रभुको अनुग्रह हाम्रो जीवनमा किन आयो भन्दाखेरि ताकि हामीद्वारा पनि धेरै मानिसहरू परमेश्वरमा बाँच्न सकोस्। अब तिनवटा एकदमै छोटोमा आजको यो तीन अध्यायबाट हामी के सिकेर जाने त खास? What is the take away for today's message? Number 1 चाहिँ हाम्रो लागि आजको पाठ नम्बर 1, तपाईँको जीवनमा परमेश्वरले रुचि राख्नुहुन्छ। Believe in this. मलाई विश्वास हुन्छ तपाईँको जीवनमा परमेश्वरले रुचि राख्नुहुँदछ।
योना जति नै विद्रोही भए तापनि परमेश्वरले रुचि राख्नुभयो। He was so interested. He was in love with Jonah. किन मानेको थिएन खास, तर निरन्तर रूपमा परमेश्वरले योनालाई पछ्यायो। अनि म यो भन्न सक्छु कि परमेश्वरले तपाईँको जीवनमा रुचि राख्नुभएको छ। आमेन। होला तपाईँको अहिलेको अवस्था सायद गाह्रो होला, होला तपाईँको अहिलेको अवस्थामा अबे प्रभु कहाँ मलाई रुचि राख्नुहुन्छ, म यस्तो अवस्थामा। No, he has interest in your life. अनि उहाँले त्यो रुचि किन पनि राख्नुभएको छ भनेदेखि he loves you so much. तपाईँलाई उहाँले प्रेम गर्नुहुन्छ। तपाईँको अवस्था मान्छेले छिछि दूर दूर गर्ने अवस्थामा हुनुहुन्छ भने एउटा कुरो याद गर्नुहोस्, आजको सङ्गतिमा अरू सबै कुरा बिर्से पनि एउटा कुरा सम्झेर जानुहोस्, परमेश्वरले मलाई रुचि राख्नुहुन्छ। आमेन। परमेश्वरको अटोग्राफमा रुचि भन्यो भने के? तपाईँ अनि म। He thinks about us. हाम्रो विषयमा उहाँ सोच्नुहुन्छ, हाम्रो परिवारको विषयमा उहाँले सोच्नुहुन्छ। खास मलाई यो पद साह्रै मनपर्छ। हेर्नुहोस् त, भजन सङ्ग्रह 8:4 भन्छ, मानिस के हो? के हो यो चाहिँ? के हो यो? होइन, मरिया चाहिँ खास यो। तर तपाईँ त्यस मानिस के हो र तपाईँ त्यसको वास्ता गर्नुहुन्छ? मानिसको छोरा के हो र तपाईँ त्यसको फिक्री गर्नुहुन्छ? Who am I, Lord? को हो वास्तवमा म खास? म सायद पहिले पनि भनेको खास म यो गुगल अर्थ भन्नेमा तपाईँले इन्टरनेटमा गएर हेर्नुहुन्छ भने गुगल अर्थ तपाईँ संसार अहिले काठमाडौँ यति ठुलो देख्छ, तपाईँले गुगल अर्थ इन्टरनेटमा गएर तपाईँले पुल ब्याक ब्याक गर्दै गयो भने त्यो हट्दै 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 जान्छ, काठमाडौँ सानो देख्छ अनि हट्दै हट्दै जान्छ, नेपाल चित्र आउँछ, नेपाल सानो देख्छ, हट्दै गयो त्यहाँ इन्डिया देख्छ, इन्डिया पनि सानो देख्छ, अनि बिस्तारै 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 सानो बनाउँदै लग्यो भने कहाँ हो कहाँ हो पृथ्वी यत्रो देख्छ। खास म देख्छ त्यो पृथ्वीमा देख्दैन, काठमाडौँको नक्साभित्र देख्छ म भन्नुहोस् त, जमिन जस्तो देख्छ देख्दैन, को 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 खास म? But he is so mindful of us. को हौँ तपाईँ र हामी त त्यति धेरै वास्ता परमेश्वर हामीलाई गर्नुहुन्छ खास। अहिले मेरो यहाँ पेन भइरहेको अलि एक हप्ता हो खास, मलाई माथि हात उचाल्न गाह्रो हुन्छ। He knows this pain, उहाँलाई थाहा छ खास। म जहिले प्रार्थना गर्दैछु प्रभु के हो खास यो, म त अब गिटार बजाउनु पर्छ, कुनै यस्तो बोल्नु पर्छ, हात हल्लाउनु पऱ्यो, होइन। He knows. म बाहिर जाँदा भित्र आउँदा तल माथि हरेक अवस्थामा उहाँलाई हामीलाई थाहा छ। नम्बर 1, आज यहाँबाट लानुपर्ने योनाको जीवनबाट तपाईँलाई परमेश्वरले रुचि राख्नुहोस्। नम्बर दुई चाहिँ परमेश्वरको मिसन पुरा गर्न आफ्नो वरदानहरूलाई चलाउनुहोस्। Use your talents to fulfill God's mission. बहाना बनायो भने जति पनि बनाउन सकिन्छ खास। योनाले सोचेको थियो निनवेको मान्छेलाई न्याय गर्नुहोस् प्रभु, यो मान्छे यति धूर्त हो, यो मान्छेलाई चाहिँ अनुग्रह नगर्नुहोस्, यिनीहरू मर्नुपर्छ खास। उसको बोलावट, त्यो अगमवक्ता बोलावट थियो, त उसले आफूले पाएको दान वरदान प्रयोग गर्न चाहेन खास। तर जब उसले प्रयोग गरे नि दान वरदान, जब दोस्रो पल्ट गयो नि ऊ निनवेको मान्छेहरू बचेको छ। आमेन। त तपाईँ र हाम्रो दान वरदानहरू, हाम्रो अर्को सिरिज आउँदछ हाम्रो दान वरदानको विषयमा, थुप्रो कुरा हामी गर्नेछौँ खास। तपाईँ र हामीले पाएको दान वरदान जब प्रयोग गर्दछौँ मान्छेहरू बाँच्नेछ। आमेन। मान्छेहरू परमेश्वरको राज्यमा आउने छ। हेर्नुहोस् है, जस्तो दानुलाई गीत यहाँ जस्तो उहाँले किबोर्ड बजाउनु, no, he is a very good keyboardist, but then more than that there is anointing. त्योभन्दा बढी त्योमा परमेश्वर अभिषेक राख्नुभएको छ। आमेन। जब हामीले पाएको दान वरदानहरू प्रभुको लागि चलाउँछौँ नि खास, God uses that. प्रभुले त्यसलाई प्रयोग गर्नु। नम्बर 2 टेकअवे आजबाट चाहिँ, जसरी योनाले गएर सन्देश भनेपछि मान्छे बच्यो, हामी पनि हामीले पाएको दान वरदान टेबलमा लिएर आउँ, मण्डलीमा लिएर आउँ। हेर्नुहोस् है, दान वरदान चाहिँ परमेश्वरले मण्डली निर्माणको लागि दिनुभएको छ। आमेन। तपाईँको दान वरदानको लागि मण्डली दिएको होइन, तर मण्डलीको लागि दान वरदान दिएको। अहिले हामी सबै सानो झुन्ड छौँ, हामीले याद गरौँ मैले के दान वरदान पाएको छु खास। हाम्रो सङ्गति सकिसकेपछि कतिजना प्रार्थना चाहिरहेको मान्छेहरू हुन्छ, तपाईँको कतिजना प्रार्थनाको वरदान पाउनुभएको छ, हामी प्रार्थना गर्नुहोस्। आमेन। कतिजनाको एकदमै हाँसेर स्वागत छ भने वरदान पाएको हुन्छ, सबैलाई हाँस्न आउँदैन खास है, हाँस्न सक्छ नि तर जहिले नै अब हाँस्नु बाहिर हाम्रो होइन welcome भन्ने मान्छेहरू चाहिरहेको छ। So many work, so many things we can do. ल्याउनुहोस्। अनि नम्बर 3 अर्को चाहिँ अन्तिम चाहिँ हामीले लान सक्ने भनेको चाहिँ नम्बर 3 चाहिँ पापसँग कहिले नखेल्नु। होइन, त्योभन्दा पहिले यो पद हेर्नुहोस् त, यो पद भन्छ हरेकलाई परमेश्वरबाट विशेष वरदान मिलेको छ, एउटालाई एक किसिमको, अर्कोलाई अर्को किसिमको। मेरो वरदान तपाईँसँग दाँच्ने मिलेन, तपाईँले मसँग तपाईँको वरदान दाँच्ने मिलेन खास। दाँच्ने बित्तिकै नम्बर 1 तपाईँले पाएको वरदानको काम गर्नु पाउनुहुन्न, नम्बर 2 अरूको वरदान जस्तो गर्न खोज्दा हुँदै हुँदैन खास क्या। So God has a different gifts in all of us. अनि अन्तिम र अन्तिम चाहिँ आज अन्तिम चाहिँ नम्बर तेस्रो चाहिँ आज लाने चाहिँ पापसँग कहिल्यै नखेल्नुहोस्।
पश्चाताप गर्नुहोस् र फर्कनुहोस्। Never play with sin. Repent and return. कहिले पनि पापसँग नखेल्नुहोस्। पाप चाहिँ क्षणिक मात्र रमाइलो हुन्छ अरे, त्यसपछि त्यसले धेरै ठुलो विनाश ल्याउँदछ। यो तीनवटा कुरा हामी सिकेर जाउँ आज। र परमेश्वरबाट जसरी योनाले कुरा गरेको थियो, अनि योनाकोले जसरी यो कुरा गरेर चाहिँ निनवे बचेको थियो, तब हाम्रो जीवन बच्नको लागि, हाम्रो समाज बच्नको लागि हामी विशेष काम निरन्तर गर्दैछौँ। हाम्रो आफ्नो स्थानमा उठ्नेछौँ। माफ गर्नु, अलिकति लामो गयो, माफ गर्नु आज। तर हामी यो भन्नेछौँ प्रभुलाई, प्रभु मलाई लिनुहोस् आज। योना जस्तै तपाईँको जब दोस्रो पटक प्रभु तपाईँको कुरा मेरो जीवनमा आउँदछ, मैले यो भन्न सकौँ, प्रभु म जान्छु त्यो ठाउँमा, प्रभु म जानेछु त्यो ठाउँमा, र निरन्तर रूपमा तपाईँको महिमा म गर्नेछु। हामी कोरस गाउँदै गर्दाखेरि तपाईँको प्रभुले जसरी बोल्नुभएको छ, प्रभुलाई धन्यवाद भन्नुहोस्। मैले अन्तिममा तीनवटा कुरा गरेँ। नम्बर 1, प्रभुले तपाईँलाई रुचि राख्नुहुन्छ। सोच्नुहोस्, कहिले कहिले आफूलाई त्यो लाग्दैन भने तपाईँले प्रभुलाई भन्नु, प्रभु मलाई त्यो कुरा गर्न सहायता। नम्बर 2, तपाईँको दान वरदानहरू उहाँको मिसनमा प्रयोग गर्नुहोस्। र नम्बर 3 चाहिँ पापसँग नखेल्नुहोस्। It destroys you. चोर त चोर्न, मार्न र नाश पार्न मात्र आउँछ। That's he. हामीलाई मार्न चाहन्छ, हामीलाई काट्न चाहन्छ, हामीलाई तहस नहस पार्न चाहन्छ। तर म त आएँ तिमीले जीवन पाओस्, त्यो पनि प्रशस्त मात्र जीवन पाओस्। हामी कुरो सँगै आजको सन्देशलाई हामी अन्त गर्नेछौँ।
मेरो हृदयको सिंहासनमा राज गर्नुहोस्, मेरो जीवनको तपाई मालिक डोर्याउनुहोस्। तपाई मात्र मेरो दुल्हा, मेरो